मर्निङ, नमस्ते, welcome or welcome back to my channel. आइसकेँ म हजुरहरूको सामु एउटा नयाँ भिडियोको साथमा। साथीहरू, मैले भिडियो नबनाएको तपाईँहरूलाई पनि थाहा छ कति भयो होला। भिडियो नबनाएको चाहिँ होइन, बिचमा दुई तिनवटा भिडियो चाहिँ बनाएको थिएँ, तर मेरो काम भनेको चाहिँ भिडियो बनाउने मात्रै हो। मेरो सबै एडिटहरू, पोस्टहरू, अपलोडहरू सबै क्रिसले गरिदिनुहुन्थ्यो। तर क्रिस पनि एक दुई हप्ता चाहिँ यति बिजी हुनुभयो, उहाँको कामहरू यति धेरै भयो कि उहाँले भिडियो एडिटहरू केही गरिदिनु भ्याउनु भएन, त्यही भएर चाहिँ भिडियोहरू नपसेको। अनि अर्को खुसीको कुरा साथीहरू, मसँग पनि फोन आइसकिसकेको छ, नयाँ फोन। सो म पनि अब चाहिँ डेली डेली एभ्री टाइम भिडियोहरू बनाइराख्नेवाला छु अनि म अपलोडहरू पनि गरिराख्छु। छिटो छिटै भिडियोहरू अब चाहिँ आइरहेको छ, तपाईँहरूले देखिराख्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले भरपुर साथ दिएर चाहिँ मेरो चाहिँ एनर्जीलाई अझै यहाँ माथि पुऱ्याइदिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट गरिराखेको साथीहरू। नै आज चाहिँ हो शनिबार। सो म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ किचनमा चाहिँ छुइनँ, हलमा छु। अब चाहिँ म चाहिँ किचनमा जान्छु, खानाहरू बनाउँछु। अनि म के के गर्छु त्यो त तपाईँहरूले अभियसली हेरि नै हाल्नुहुन्छ, I know that. So let's go. अब म दाल पकाउँदैछु, अहिले चाहिँ दाल पाक्दैछ, सब्जीहरू पकाउँछु। अनि म तपाईँहरूलाई आज चाहिँ दिनभरि म के के गर्छु त भनेर देखाउनेवाला छु। यहाँनिर चाहिँ दाल पाक्दैछ। आज चाहिँ के पकाउँ म सोचमा डुब्दैछु, उही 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 ए ए गर्थेँ हाम्रो भाइले त्यस्तै। अब हेरौँ है त म के पकाउँछु। खोकी पनि लागिरहेको छ, चिसो चिसो भन्दा पनि घाम त लाग्यो। ओके साथीहरू, म चाहिँ अहिले चाहिँ कस्तो घाम टल्क्यो आँखामा यो। अहिले चाहिँ म चाहिँ अब एउटा सब्जी चाहिँ मैले चुज गरेँ, त्यो हो यहाँ पानी चुइँदैछ हौ, म तपाईँहरूलाई देखाउँछु ल। त्यो हो मेथीको साग। अहिले हेर्दा चाहिँ कस्तो छ कि यस्तो घाँस जस्तै। हाम्रो एउटा साथीको छोराले के भन्थ्यो भने नि, साग दिँदा काटेको देख्दाखेरि मम्मी यो घाँस नि हामीले खाने हो र भन्थ्यो। त्यस्तै यसो हेर्दा त घाँस जस्तो पो देख्दो रहेछ, तर फेरि म कस्तो मिठो हुन्छ नि त यो मेथीको साग त नि। एउटा चाहिँ यो पकाउने भने एउटा चाहिँ कोपी पकाउने। अनि कोपी चाहिँ नि म चाहिँ के गर्छु भने नि, पकाउनु भन्दा नि आधी घन्टा जति अगाडि चाहिँ तातो पानीमा र नुनमा डुबाइदिन्छु क्या। यस्तो गर्दाखेरि चाहिँ यहाँको फोहोरहरू झर्छ अरे, मतलब जान्छ अरे। अनि यो चाहिँ मलाई संसारको आमाले सिकाउनु भएको। अनि त्यही भएर यस्तो नगरेको कोपी चाहिँ मलाई कस्तो गनाएको जस्तो लाग्छ, अनि यस्तो गरेको कोपी चाहिँ फेरि गनाएको जस्तो लाग्दैन। सो त्यही हो आजको सब्जी चाहिँ कोपी र आलु अनि मेथीको साग। साथी, मेथीको साग त पकाउन आँटेँ, तर मेथीको सागमा मेथी हाल्छन् कि हाल्दैनन् हौ? तोरीको सागमा त तोरी हालेर पकाउँछन्, तोरीको तेल हालेर पकाउँछन्, मेथीको सागमा मेथी हाल्छन् कि हाल्दैनन्? कन्फ्युज चाहिँ कन्फ्युज गाइज, जिन्दगीमा कन्फ्युज चाहिँ कन्फ्युज। पकाउन आँटेँ, अब के हाल्नु, जिरा हाल्नु कि ज्वानो हाल्नु कि मेथी हाल्नु कि के हाल्नु हाल्नु। साथीहरू, यो सागले कति झुक्काएको नि, अघि थोरै थिएन साग, अहिले यत्रो कचौराको एक बटुका पनि भएन हौ, यति भयो। कि साथीहरू, म तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु ल। यो चाहिँ मलाई पनि थाहा थिएन कि अहिले यहाँ आएर चाहिँ थाहा भएको। यसरी काटेको सब्जीहरू चाहिँ म चाहिँ एउटा बोलमा भेला पार्छु होइन, अनि यो भेला पारेको सब्जीहरू चाहिँ एउटा बकेटमा हाल्छौँ। अनि त्यस पछाडि यो चाहिँ हामीहरू चाहिँ कम्पोस्ट बनाउँछौँ फुलको लागि। त्यहाँ साथीहरू, म चाहिँ छतमा आएको छु कि तपाईँहरूलाई मैले छतमा लिएर नआएको त कति भएको थियो होला है, लगभग भयो होला हौ निकै, किनभने त्यहाँभन्दा अगाडि तिहार दसैँहरूको भ्लग थियो, योभन्दा अगाडि त्यो तिहार दसैँको भ्लगमा म छटै आएँ होइन, त्यही गर्मीको मौसममा मात्रै मैले देखाएको थिएँ होला होइन हाम्रो छतमा भएको फुलहरू। अनि त्यही हो, अब के पो भन्दै थिएँ म, अब बोली बोलीमा यस्तो त छु, म त बिर्सिहाल्छु, के पो भन्न आँटेको थिएँ। साह्रै बिर्सिने बानी भयो साथीहरू, के कारणले यो बिर्सेको होला है मैले। अनि के ला मैले बिर्सेछु भन्छु कि, अनि मलाई क्रिसले के भन्छ, यति सानो उमेरमै बिर्से भन्छ, भोलि पर्सि के गर्छ होला यो मान्छेले भन्नुहुन्छ। बिर्सेको बिर्सेको होला नि मैले भन्न खोजेको छु। के भन्दै थिएँ, तपाईँहरूलाई पनि भिडियो गर्दा गर्दै किन नलगौँ, यहाँ बेगमबेलीहरू यस्तो दामी दामी फुलिरहेको छ, ओ my God के भन्नु र। मलाई कति उयो हुन्छ कि, तर बिहान उठ्ने बित्तिकै तल गएन भने भ्याउँदैन। अनि बेलुका पनि अहिले त झन् ट्युसन पनि छ नि, ट्युसन सकेर ओरेर घरमा आउँदा 6 बजेको हुन्छ, अहिलेको 6 बजी भनेको त्यही त हो, राति हुन्छ नि, भ्याइ नै हुँदैन। सब म तपाईँहरूलाई देखाउँछु के के फुलेको छ। सर लु हेर्नु ल साथीहरू, यहाँबाट चाहिँ हाम्रो सर बेगमबेलीको अब भेराइटीहरू हेर्दै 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 जाउँ होइन। अब तपाईँहरू जस्ट इन्जोय गर्नु होला ल, म बोल्दिनँ भन्दा भन्दै बोल्नु बाध्य पारिहाल्यो। अब यहाँ हेर्नु है त, यहाँ मुनि चाहिँ के छ त, डन्ठा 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 डन्ठा, यहाँसम्म डन्ठा, यहाँ माथिबाट हेर्नु नि छाता, बेगमबेलीको छाता देख्नुभएको थियो तपाईँहरूले कहिले? थिएन भने यहाँ हेर्नुहोस्, यो बेगमबेलीको भेराइटीहरू। यहाँ मुनि चाहिँ हाम्रो सयपत्री छ है साथीहरू, अझै फुलिरहेको छ। सो यति यो चाहिँ तिहार पछाडि ठ्याक्कैदेखि फुल्न थालेको, अहिलेसम्म फुलिरहेको छ। अनि यो चाहिँ हो बेगमबेलीहरू सबै। अब चाहिँ इन्जोय गर्नु ल तपाईँहरू हेरेर।
साथीहरू, यो यसको नाम चाहिँ चाइना ह्याट अरे। अब किन भन्दाखेरि तपाईँहरूले थाहा पाइहाल्नु भयो होला होइन, यो चाहिँ चाइनिजहरूको ह्याट जस्तो हुन्छ अरे यसको सेप चाहिँ, त्यसैले यसको नाम चाहिँ चाइना ह्याट फ्लावर। यो बेगम बेलीहरू नै हो। अनि उता पनि सबै बेगम बेलीहरू छ सरर। अनि सिजनी फुलहरू चाहिँ यहाँ रोप्नु भएको छ, यत्रो यत्रो हुँदैछ। अब यो पनि फुलेपछि पनि म तपाईँहरूलाई देखाउँछु, पहिला पनि देखाएको थिएँ। अन्त मम्मीको भिडियोमा आउँछ त्यो खतरा खतराहरू चाहिँ। म चाहिँ नर्मली फुलहरू मात्रै देखाउने हो। उयो यो कस्तो राम्रो फुलेको, वाउ। खतरा खतरा फुलेपछि देखाउने मात्रै हो, तर यस्तो खतरा चाहिँ कसरी फुलाउने त भनेर चाहिँ त्यो चाहिँ मम्मीले भन्नुहुन्छ। सो साथीहरू, अब चाहिँ म चाहिँ खाना खान आँटेको, म एक्लै खानु आँटेको, अरूले चाहिँ अघि खाइसक्नुभयो। मेरो चाहिँ काम आज अलिक ढिलो सक्यो नि त, भन्दा पनि सकेकै छैन, लुगा धोएकै छैन, नुहाइ धुवाइ गरेको छैन। अब चाहिँ म खाना खान्छु। त्यहाँदेखि साथीहरू, भात चाहिँ कसरी खानु मन लाग्छ भने नि, भोक लागेर र्याउँ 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 भएको होस् होइन, अनि गुवाम गुवाम भात खानु कम मजा लाग्दैन। त्यही भएर फेरि स्कुलमा पनि म ढिलै खाना खान्छु, यहाँ नखाइ जान्छु कि, अनि स्कुलमा टिफिनमा गएर खान्छु नि त, अनि त्यही भएर ठिक्कै यतिखेर भोक लाग्छ कि। अहिले त तर 2 बज्नु आँटिसकिसक्यो, तर स्कुलमा चाहिँ 12:40 ब्रेक हुन्छ नि, हामीहरू खान्छौँ। अनि अहिले चाहिँ यहाँ 2 बज्नु आँट्यो, भोक लागेर र्याउँ र्याउँ ब्रेक गराएर र्याउँ कि र्याउँ भइरहेको छ, अब म खाने। मैले तपाईँहरूलाई भनेको अरूले चाहिँ अघि खाइसक्नु भएछ, मेरो चाहिँ काम आज ढिलो सकेर बढार कुढार सब ढिलो भयो, अनि त्यही भएर म चाहिँ एक्लै खाँदैछु भर्खरै। कस्तो हावा आइरहेछ कराएको यिनीहरू। अघि पकाएको मेथीको साग। भोक लागेको बेला भात सुकुन क्या गाइस। सो साथीहरू, अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ माथिको माथि भएँ। यहाँनिर चाहिँ के के भइसकेछ, फुलहरू आइसकेछ। यहाँ एक ट्रिप गयो भने अर्को ट्रिप पनि जानु आँटेको छ। यहाँ मम्मी धम्मा धम्मा हुन्छ।
धनकुटाको हो त्यो चाहिँ। अघि मैले टिकटक पनि हालिसकेको छु, अब आयुष्माको उसमा हाल्नु है।
यो त भ्लगै बनाएको लङै।
अनि यो आएको छ, भोलि पनि आउँदैछ। भोलि उयो प्रेमुला प्रेम रोज आउँदैछ, अनि इम्पेसन आउँदैछ फेरि पनि भोलि पनि। कति 100 पिस इम्पेसन, अरू कति आउँदैछ प्रेमुला। अनि धेरै अर्डर छ नि त। अनि हाम्रो जग्गा फेरि
बहिनी यहाँ ओसारेको ओसारेको हुन्छ,
त्यहाँनिर फेरि हाम्रो बिरुवा यहाँ बाटोको छेउमा भएर चाहिँ एकदम बिजोग भएर फेरि पनि पछाडिको टनेल त बाँकी छ बनाउनु होइन।
बिजोक भयो।
अनि यहाँ चाहिँ अहिले टेम्पोररीको लागि पुरा राख्नु थालेको, अनि पुरा घारी भयो नि त, त्यस कारणले चाहिँ
अब यहाँ पनि हाम्रो अर्को नर्सरी हुन्छ नि।
यहाँ पनि हाम्रो अब अर्को नर्सरी हुन्छ। अब हेर्दै जाऊँ। अब हाम्रो भ्युवर सब्सक्राइब हजुरहरूले चाहिँ एकदम साथ सपोर्ट दिइराख्नु भएको छ नि त, माया गरिराख्नु भएको छ पवित्र गार्डन तिम्रो सासूलाई। त्यस कारणले चाहिँ अनि मैले पनि यहाँ अब बढाउनु पऱ्यो नि त्यही अनुसारको होइन। अब ठाउँ सानो हुन्छ, जति गर्दाखेरि पनि अब ठाउँ बढाउँदै जानु पऱ्यो। अनि त्यही भएर बिजी छु साथीहरू। अनि उ त्यहाँ हेर न, मैले त्यो पाँचवटा कलरको जाऊ त, पाँचवटा कलरको अघि रिपोर्टिङ गरिसकेँ।
ल यहाँ चाहिँ के पो सार्दै हुन्छ, अम्बक हो कि के हो नि?
अम्बक उयो ताइवानी अम्बक, ताइवानी अम्बक हो। त्यसो मल माटोहरू भरेर राख्नुपर्ने, तर अहिले त नभर्ने, भोलि पर्सि बर्खा लाग्नु आँट्दाखेरि मात्रै भर्नु पर्छ।
अनि ला यो रक्तचन्दनहरू पनि रिपोर्टिङ गर्नु हेर न, यस्तो भएको चाहिँ।
ओ my, सुकेछ।
यो सबै रिपोर्टिङ गर्नु छ। रक्तचन्दनहरू पनि पाइन्छ है त साथीहरू।
जे पनि पाइन्छ हौ यहाँ त, जे पनि पाइन्छ,
जे पनि पाउ, पर उयोहरू छ, महँगो महँगो आमहरू छ,
खानेकुरा पनि पाइन्छ, फुल पनि पाइन्छ, जडीबुटी पनि पाइन्छ, ओखती पनि पाइन्छ, सिनहरू पनि पाइन्छ, फुलहरू पनि पाइन्छ, जे पनि पाइन्छ। फोकस एउटा कलर, दुईटा कलर, तिनवटा, चारवटा, पाँचवटा। यो चाहिँ आउने बित्तिकै मम्मीले टक्क घरको लागि राखिहाल्नु भइसकिसकेछ। अन्त फुलै फुल साथीहरू। अनि उता पनि त्यही भएर अनि उहाँ दुईटा बारी खेत पनि लिएको नि त।
बनाउनु पऱ्यो नि। अब यही छ मेरो त कामै।
ए हो, यो पनि अहिले ल्याएको कि अस्ति ल्याएको?
अस्ति आएको कति साथीहरू लगिसक्नु भएको छ।
अट्टो फोकसै हान्दैन कस्तो।
ए डान्सिङ डल
ओहो, नयाँ बेगमबेल पनि म देखाइहाल्छु यही सिलसिलामा। यहाँनिर चाहिँ एकदम नयाँ नयाँ भेराइटीको बेगमबेली आएको छ।
नयाँ नयाँ भेराइटीको कति छ भने पर बाइक भएकोसम्म जाउँ त।
अन्त यहाँ यहाँ यहाँ
तिमीले देखेको छैन, याद गरेको छ कि छैन?
गरेको छु कि, तर कस्तो खतरा देखेको यही यति एरिया नै।
तिम्रो पछाडि।
यो खाले माथि कति फुलेको छ नि यो खाले।
यो वाइटमा पनि मैले रोपेको छु, यो आज रोपेको वाइट
ओ my God, आमामामामामामा, झन् फोनमा पो दामी पो देख्यो। हाम्रो त गएको गएकै पल्लो गाउँसम्म पुगिसकेको छ यो फुलहरू बढेर बढेर। घर छ त्यहाँ होइन, अनि फुल आयो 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 यहाँसम्म। यहाँ त के छ?
उयो अम्बकहरू उता पर सार्दैछ नि त। अनि यो माटो, त्यो माटो म चाहिँ यो मलहरू मिसाएर रोपिदिनु भने कस्तो दामी मल नि हेर।
ओहो कस्तो राम्रो, किनेको जस्तो छ त।
किनेको त अस्ति 2 ट्र्याक्टर।
ए होइन हौ, प्याकेटमा किनेको जस्तो छ।
ए अँ नि बर्मी कम्पोस्ट, अनि पुरा उयो कम्पोस्ट भइसकेको छ नि त, पुरा खत्तम एकदम उयो भयो नि त। अनि अहिले त गनाउँदैन नि, केही हुँदैन, पुरा डिकम्पोस्ट भइसकेको यो। कस्तो दामी छ नि।
सो साथीहरू, भिडियो चाहिँ तिरिङ तिरिङ आइरहेको होला। यो अहिले चाहिँ रात यस्तो बजिसकिसकेको छ नि। अब काम छ भनौँ भन्नु नि, के काम छ भनौँ, एकदम कामै हुँदैन मेरो त्यति साह्रो। अब काम छैन भनौँ भने यतिखेर हामीहरू फुल डेलिभरी गर्नु जाँदैछौँ। सब्सक्राइब। अहिलेको केटाकेटीहरूलाई कस्तो थाहा हुने नि भ्लग भिडियो देख्ने बित्तिकै युट्युबै बनाएको भनेर।
हजुर।
त्यही त, अब हामीहरू चाहिँ पश्चिम कहाँ गएको? हामी पश्चिम स्ट्यान्ड होइन? ए बस, मैले बोलेको त सुन्नेको पनि छैन होला, किन भन्दाखेरि यो क्रिसले स्पिड कुदाइराख्नु भएको छ नि त। सो अहिले एकछिनमा भेट्छु ल।
देखायो।
त्यही हो, देख्नुभयो। सो साथीहरू, आजको हाम्रो दिन चाहिँ यसरी नै भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ हो। अनि अब लास्टमा चाहिँ फुल देखाउँदै देखाउँदै मैले चाहिँ डोर म्याट पनि ओछ्याएको छुइनँ बिहान पुछेर। अनि फुल देखाउँदै देखाउँदै म चाहिँ भिडियो इन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ आज ऱ्यान्डम दिनको भ्लग भएको थियो। सो यति भन्दै म चाहिँ आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। यतिको अँध्यारो भइसकिसक्यो। बाई बाई साथीहरू, लभ you all.